ल ट्याक्क ट्याममा आउनुभएछ बाबु, स्वागत छ है।
ल धन्यवाद है। अब मैले के भन्नु, बा भन्नु कि हजुरबा भन्नु कि के भनौँ त?
बा भने नि पाइयो, हजुरबा भन्ने नि पाइयो, तर धेरैले बाजे भन्छन्।
बाजे,
बाजे भन्दा काइदा हुन्छ, फिल्मी बाजे भने नि पाइयो, जे बाजे भने नि पाइयो, तर बाजे चाहिँ छुटाउनु भएन।
फिल्मी बाजे। ल त्यसो भए बाजे नै भन्नुपर्छ।
ल
जुङ्गा पनि फुलिया छन्, कपाल पनि फुलिया छ, सबै फेरि फुलिया भएपछि फुलिया त नभनौँ, सेतो भन्नु पऱ्यो होइन। फुलिया भए त यत्रो फुल्दा फुल्दा मोटो भयो भन्ने हुन्छ होइन त?
हो त नि। लाएर हास्य कलाकार आइसकेपछि हँसाउनलाई केही न केही अलिकति फ्यास्स चुस्स छ्यास्स गइहाल्छ कि ट्याक्क लाएर। यो दिमागमा नि म कसरी हँसाउँछु भन्ने सोचाइ हुन्छ कि बाबु, कि आफै आउने हो?
होइन, त्यस्तो होइन। यसो बोलीचालीमा कहिले काहीँ आउँछ, त्यस्तो बाणीमा आउँदैन मेरो।
ए के हुन्छ बाबुलाई जे होस्, अब चाहिँ अब देबिराम पराजुलि भन्दा पनि चाहिँ भोक लागे नै भनेर चाहिँ धेरैले चिन्नुभयो। यो एकदम खुसीको कुरो, अब खुसीको कुरो त भन्नु पऱ्यो नि होइन।
अब खुसी नै त हो नि। अब देबिराम पराजुलि भनेर कसले चिन्छ र? प्रायः मान्छेले चिन्नुहुन्न। जस्तै जति चिन्नुहुन्छ उहाँहरूले 50%ले देबिराम पराजुलि भनेर चिन्नु होला, तर बाँकी सबैले भोक लाग्यो भनेरै चिन्नुहुन्छ, प्लस भोक लाग्यो भनेरै।
आहा, कलाकारिता लाग्ने चाहिँ सानैदेखिको इच्छा थियो कि कसैको त हुँदैन नि त, अलि बिचतिर आइपुगेपछि ठुलै भइसकेपछि खेलौँ त खेलौँ भन्ने हिसाबले पनि लागिन्छ। बाउको के थियो?
होइन, मेरो पनि कलाकारितामा लाग्छु भनेर त त्यो कल्पना गरेको चिज होइन। तर एउटा नाटक चाहिँ गर्ने मौका पाएको थिएँ मैले 51 सालमा। नाटक चाहिँ एउटा सानो नाटक गर्दाखेरि त्यो मौका पाएको कारणले गर्दाखेरि अनि इच्छा चाहिँ त्यसमै जाग्यो कि त्यसपछि रस पस्यो।
त्यसपछि रस बस्यो।
जस्तै यहाँ नेपालमा चाहिँ हामीले रिहर्सल गऱ्यौँ नाटकको, त्यो चाहिँ फेरि इन्डियाको उज्जैन भन्ने कालिदास एकाडेमीमा प्रस्तुत गर्न पाइयो कि पहिलोपटक। अनि त्यो प्रस्तुत गरिसकेपछि त्यहाँका चाहिँ त्यो मैले गरेको जुन अभिनय देखेर त्यहाँको विद्वानहरूले ए सानो फुच्चे, म चाहिँ 14-15 वर्षको थिएँ होला, अनि राम्रो गऱ्यो भनेर सबैले उचाले, मै खाए उहाँका विद्वानहरूले। अनि त्यसपछि नेपाल फर्केर आएपछि ओहो होइन, कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भन्ने त्यहाँबाट चाहिँ इच्छा जागेको।
आहा, ल यो कुरा पनि थाहा पाइयो। त्यसबाहेक अरू कतिलाई थाहा छैन। बाबु त चाहिँ संस्कृत होइन त, वाल्मीकिमा अध्ययन
वाल्मीकि विद्यापीठमा पढेको,
विद्यापीठ के
विद्यापीठै भन्छ त्यसलाई चाहिँ, त्यो प्रदर्शनी मार्ग आरआरको त्यो रेड क्रसको यतापट्टि।
भन्नाले एसएलसी डिएससी त्यहाँ हो कि अथवा पहिलेदेखि
एसएलसी दिएपछि त्यहाँ
एसएलसी डिएससी? अब त्यो वाल्मीकिमा पढ्ने भन्ने बित्तिकै एकदम संस्कृतै मात्रै हुन्छ भन्ने सोचाइ छ, खास के हुन्छ?
छैन, त्यो चाहिँ खास गरी आर्ट्स हो। त्यहाँ चाहिँ अब इच्छा लाग्छ संस्कृत अलि धेरै लिएर नि पढ्न पाइन्छ, होइन भने एउटा यसो संस्कृत चाहिँ एउटा विषय लिन्छु, अरू सबै आर्ट्स लिन्छु भन्न पाइन्छ।
भयो त्यहाँबाट चाहिँ आचार्य,
मैले आचार्य भनौँ न, एमए बासो सर।
आचार्य होइन त, आचार्य भनिन्छ नि त त्यहाँबाट। यो कुरो पनि धेरैलाई थाहा छैन होइन त। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ सँगसँगै कलाकारिताको कुरा र म चाहिँ बाबु अहिले सेन्सर बोर्डमा चाहिँ सदस्य पनि हुनुहुन्छ होइन त।
हजुर हजुर हजुर,
सेन्सर बोर्डको यहाँ धेरैको गुनासो छ, त्यही भएर बाबुलाई च्याप्प ल्याएर सोधेर यसलाई क्लियर पार्न पऱ्यो भन्ने हिसाबले होइन त।
ठिक छ हजुर।
यो सेन्सर बोर्डले खास गर्छ चाहिँ के थाहा त छ, त्यही पनि बाबुको मुखबाट
अब सेन्सर बोर्डले के गर्छ भन्दा नि, अब समाजमा चलिआएका चलन चल्तीका हामीले चाहिँ पाउने भनेको जुन अधिकार छ, चलन चल्तीका शाब्दिक वर्डहरू ती बाहेक अलि भल्गारिटी भनौँ न, नचाहिँदा चिज एफ वर्डहरू जुन आउँछ त्यो चिजलाई चाहिँ अलिकति सेन्सर लाउने भने मतलब त्यो चिज चाहिँ नराख्नुहोस् भनेर अनुरोध गर्ने काम गर्छ। र त्यस्तो सिन पनि नराख्नलाई अनुरोध आदेश भनौँ न, त्यो चाहिँ अनुरोधात्मक आदेश हुन्छ त्यसमा
अनुरोध कि आदेशै दिने हो? ए आदेश त आदेश भनेको त यो सरकारी निकाय भएपछि भनेको त मान्न पऱ्यो नि त फिल्मवालाले त।
मान्नु पर्यो। तर त्यसमा चाहिँ कस्तो छ भने अनुरोधात्मक आदेश भनौँ न, मैले त्यसरी भनौँ न,
भनेपछि फिल्म यो बन्नुभन्दा अगाडि स्क्रिप्टै सेन्सर हुन पुग्छ कि फिल्म बनिसकेपछि?
बन्नुभन्दा बनिसकेपछि त्यो स्क्रिप्ट हेर्ने ओर्ने चाहिँ यो चलचित्र विकास बोर्डले गर्ने रहेछ। सेन्सर हुँदा चाहिँ
कति दिन अगाडि सेन्सर गर्नुपर्छ भन्ने नियम त्यस्तो हुन्छ?
अहिलेसम्म यो अब दुःखको कुरो, अहिलेसम्म कतिजना आउनुभयो कतिजना के गर्नुभयो थाहा छैन। सेन्सर बोर्डमा कतिजना आउनुभयो होला, पुरानो कति भोटा फटाउनु भयो होला, तर आजसम्म एउटा नियमावली भनौँ न, चलचित्र नीति चाहिँ बन्या रहेछ, तर त्यो सेन्सर गर्ने मान्छेको चाहिँ जुन नियमावली छ नि, त्यो नियमावली नै छैन।
भनेको मतलब
चलचित्र चाहिँ सेन्सर गर्नलाई जसलाई चाहिँ नियुक्ति गरिन्छ, जो चाहिँ सेन्सर बोर्डमा बस्नु भएको छ, उहाँको लागि भनेर चाहिँ बनाएको कार्यविधि नै छैन।
ए
अब यो चाहिँ पहिला जस्तो चलन चल्तीमा चल्दै आएको त्यही अनुसार चलिराखेको छ।
चल्यो चलाइछ। अब धेरै जसो चाहिँ निर्माताहरूले के भन्छन् भन्दाखेरि चाहिँ मैले सुनेको कुरो गर्नु नि पऱ्यो बाबु भेट भएको बेला, सेन्सर बोर्डमा बसेका मान्छेहरूले चाहिँ त्यो धेरै जसो चाहिँ अलिकति चाहिँ त्यो चलचित्रसँग सम्बन्धित नबुझे बाबुलाई भन्न खोजेको होइन कि अध्यक्षहरू होइन त, सरकारीबाट चाहिँ नियुक्ति के अरे हुन्छ नि त, फिल्म बुझेका मान्छे पनि हुन्नन्, कता मल्ला काटिदिन्छन्, कुन काट्न पर्ने त्यस्तो चाहिँ नकाट्न पर्ने चिज काट्यो भनेर उता निर्माताहरू ब्रुक्क ब्रुक्क पनि हुन्छन्।
हजुर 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 होइन, त्यो छ। त्यही भएर चाहिँ यो हामीले जुन चलचित्र सम्बन्धी एउटा चाहिँ नियमावली बनाउँ भनेर चाहिँ हाम्रो सेन्सर बोर्डले गर्न सक्ने, त्यो भयो भनेदेखि अध्यक्ष जो आउँदा नि फरक परेन, के अरे उपाध्यक्ष जो आउँदा नि फरक परेन, सदस्य जो आउँदा नि फरक परेन। त्यो भएको हुनाले त्यो चाहिँ अहिले होमवर्क गरिरहेका छौँ हामी। सायदै अब हामी हाम्रो लक्ष्य अनुसार भनौँ न, म गइकन धेरैचोटि नै अनुरोध गरिसकेँ र एउटा चाहिँ खाका तयार भएको छ। यो चाँडै लागू भयो भने त्यसलाई चाहिँ त्यतातिर अन्याय हुँदैन, उहाँहरूलाई नि न्याय नै हुन्छ, सबैलाई न्याय हुन्छ।
जस्तो धेरै जसो चाहिँ अब कति फिल्महरू चाहिँ अब शुक्रबारबाट लाउँछ भने बुधबारतिर गएर बिहिबारतिर गएर चाहिँ सेन्सरमा चाहिँ त्यहाँबाट चाहिँ पास हुन्छ भनेपछि काट्नुपर्ने चिज त्यो भोलिपल्ट शुक्रबार काटेर त्यसले प्रदर्शन गर्न भ्याउँछ।
त्यही भ्याउँदैन, त्यही सम्बन्धी छलफल भइरहेको। जस्तै अब तपाईँ कस्तो छ भने अब हामीलाई सेन्सर बोर्डमा नियुक्ति गरिरहेको छ सदस्य, अहिले 2 बजे फोन आउँछ तपाईँको चाहिँ बेलुका 4 बजे फिल्म छ है तपाईँ आउनुहोस् होला, आउनु होला भनेर फोन आउँछ। त्यो भएको हुनाले अब हामी कहाँ पुगेका हुन्छौँ, कहाँ कुन प्रोग्राममा गइरहेको हुन्छौँ, फिल्म छ कि छैन भनेर अगाडि जानकारी, एक दिन अगाडि भने नि जानकारी दिनुपर्छ भनेर अब त्यो नियमावली चाहिँ हामीले चाहिँ
ए भनेपछि यो नियमै नबनेको हुनाले जतिखेर नि गर्न पाउने भयो।
अनि त्यो भएको हुनाले त्यो नियमावली चाहिँ त्यसरी चाहिँ एक दिन अगाडि कमसेकम सेन्सर भोलि फिल्म चाहिँ छ है भन्ने कुरो त सेन्सर गर्ने सदस्यलाई थाहा हुनु पऱ्यो नि त, त्यो कुरो छैन।
पर पऱ्यो त
अनि त्यही भएको हुनाले एक दिन अगाडि आउनुपर्छ भनेर हामीले बोलिरहेछौँ, हामीले चाहिँ एउटा दस्तावेज बनाइरहेछौँ। त्यसपछि फिल्म कति दिन अगाडि भन्दा सकभर सकिन्छ एक हप्ता अगाडि सेन्सर गरौँ, सकिँदैन घटीमा नि 5 दिन अगाडि चाहिँ सेन्सर गर्नैपर्छ भन्ने नियम चाहिँ एउटा ल्याउनुपर्छ भन्ने हामीले चाहिँ धारणा राखेका छौँ।
हो त होइन, त्यो त एकदम कडा हुनुपर्छ है म नि भन्छु।
त्यो गरिसकेपछि के हुँदो रहेछ भने तपाईँको फिल्म जो निर्देशक निर्माता हुनुहुन्छ उहाँहरूले काट्ने समय पनि पाउनुभयो, अनि विदेशी चलचित्रहरू पनि एउटा ट्र्याकमा आउने भए, किनभने उहाँहरूले अब चाहिँ उहाँहरूले पनि काट्नु पऱ्यो नि त।
हो पऱ्यो पऱ्यो
स्वदेशमा बनाउने त हाम्रो निर्माताहरूले मात्रै त्यो चाहिँ तुरुन्ता तुरुन्तै गर्न सक्नु होला, तर विदेशमा बन्नेले के गर्छन् त? विदेशमा चाहिँ काट्नु पर्ला, वहीँबाट स्वीकृति नलिई त काट्न पाइएन, जुन चाहिँ सेन्सरले काट भन्ने चिज। त्यो भए हुनाले एक हप्ता अगाडि आउनुपर्छ, नभए त्यो नियम चाहिँ ल्याउनुपर्छ भनेर हामी लागि परेका छौँ अहिले।
भन्ने यो पनि नियम आउन पऱ्यो हो त, नत्र भए त अनि त्यसपछि चाहिँ फोन पो आयो क्या मेरो एकछिन है, के भइन रहेछ क्या, घर घर गर्छ ए हेलो भनेर आएर चाहिँ मेसेज बजाएको, यसलाई अलिकति म उता उता उडाइदिन्छु, मोडा राखिदिन्छु है, झुकिन्छ।
के बजैले अहिले खाना खान बोलाउनु भएको त होइन नि?
हाई अरे
ए घरबाट हाई भनेर आउँछ?
आउँछ, अब आउने भएपछि आउँछ, कुरो कहाँ गएको थियो ठ्याक्कै हाई भनेर आएर बिगार्थ्यो होइन त। यो के भन्छ अनि सेन्सर गरो होइन त भनेपछि यसमा त अनुगमनको नि अभाव देखिन्छ,
यो पनि अलिकति विवादास्पद छ, किन मैले अघिको कुरा चाहिँ अलिकति जोड्न खोजेको थिएँ। जस्तै फिल्म नबुझेका भन्ने कुरा पनि आएको थियो। अब मन्त्रालयका हाम्रा सरहरू हुनुहुन्छ, आफआफ्नो हेर्ने क्षेत्र छ। फिल्म सम्बन्धी फिल्म बुझेका भनेको फिल्म विज्ञ भनेर 3जनालाई नियुक्ति गर्ने चलन छ, त्यसमा म पनि छु। हाम्रो विमला केसी भन्ने हुनुहुन्छ, अर्को उमेश श्रेष्ठ के अरे उमेश खड्का भन्ने हुनुहुन्छ, भिलेन खेल्नु भएको छ। अब उहाँ विमला केसीले हिरोइन खेलिसकेको पुरानो मान्छे हो। अब म पनि अलिअलि बुझ्छु जस्तो लाग्छ आज चाहिँ 20-22 वर्षको दौरानमा यो क्षेत्रमा लागेको कारणले। त्यो भावनाले हामी फिल्म नबुझ्ने भन्ने छैनौँ, तर जसरी सेन्सर बोर्डले केही पनि होइन भनेर चाहिँ बाहिरबाट हेर्ने दृष्टिकोण छ नि, हो त्यो चाहिँ गलत भएको छ।
त्यो चाहिँ गलत हो।
जस्तै सेन्सर बोर्डले होइन सेन्सर बोर्डलाई पेल्नुपर्छ भन्ने टाइपको त्यो पनि छ क्या बाहिर।
फेरि यस्तो भयो कि पेल्न त यसै पेल्दा रहेछन् नि त। अब चाहिँ अब अन्तिममा आएर त्यो नियमै रहन्छ, आएर सेन्सर गरिदिने, भोलिपल्ट नकाटिकन पठाइदिन्छन्। अनि त्यसपछि सेन्सर बोर्डले चाहिँ अब चाहिँ नकाटिकन हामी कारवाही गर्छौँ भन्दा भन्दा कि फिल्मले कमाइसकेका हुन्छ कि फिल्म हलबाट चिप्लिसकेका हुन्छ।
होइन, यस्तो भयो। अब तपाईँलाई चाहिँ कस्तो समस्या छ भने यहाँ पनि यो पनि विषयमा छलफल चाहिँ गर्नुपर्छ भनेर म त स्वतन्त्र रूपमा अझ मैले त मिटिङमा सरहरूलाई नै बोलेको छु, हाम्रो मन्त्रालयको सरहरूलाई, चलचित्र विकास बोर्डलाई स्वतन्त्र बनाउनुपर्छ, स्वायत्तता प्रदान गर्नुपर्छ, सम्पूर्ण कुरा उसको अधिकारमा दिनुपर्छ र सेन्सर जसले गर्ने हो सेन्सर चाहिँ मन्त्रालयको मातहतबाट गरिनुपर्छ। जस्तै चलचित्र विकास बोर्डले मात्रै त्यो धान्न नसक्ला, समायोजन गर्नलाई अरू सम्पूर्ण अधिकार चलचित्र विकास बोर्डलाई दिने, बाँकी जुन छ जुन चाहिँ सेन्सरको कुरा छ, सेन्सर भने संवेदनशील कुरा हो। हाम्रो नेपालमा अब जातीयताको कुरा दुनियाँथरी कुराहरू उठ्न लागेका छन्, त्यो सानो कुराले गर्दा नि भड्किने सम्भावना हुन्छ। त्यो भावनाले त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनलाई नि सञ्चार मन्त्रालय, गृह मन्त्रालयको प्रतिनिधिहरू सहितको एउटा चाहिँ विज्ञ सहितको चाहिँ सेन्सर बोर्ड गठन भएकै छ। अब त्यसले नै त्यो सेन्सर गरिसकेपछि अनुगमन पनि त्यसैले गर्ने चाहिँ एउटा समिति बनाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा छ।
पर्यो। र यदि चाहिँ त्यसलाई चाहिँ अब यदि मान्या रहन्छ, टेरा रहन्छ भने त्यसलाई के कसरी कारवाही गर्नुपर्छ त्यो पनि एउटा चाहिँ हुनु पर्यो।
त्यो पनि होइन, त्यो यहाँ चाहिँ विभाजन भएकै के छ भने तपाईँको सेन्सर बोर्डले सेन्सर गर्छ अनि अनुगमन गर्न पठाउनु पर्ने चाहिँ कसले भन्दा विकास बोर्डले छ क्या। अब समस्या त्यसमा भएको हो।
ए अच्छा,
त्यो भएको हुनाले जसले सेन्सर गर्छ त्यसैले अनुगमन गर्नुपर्छ, त्यसैले कारवाही गर्नुपर्छ भन्ने, त्यसैले कारवाही गर्नुपर्छ भन्ने चाहिँ हामीले धारणा राखिरहेछौँ अहिलेसम्म।
उसलाई के थाहा हुन्छ र, होइन त? हो ल, यो कुरा त्यो पनि भयो नि त। अनि अर्को चाहिँ के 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 भन्छ नि, अब त यसो गर भने पिजी दिइहाल्छ होइन त, यसो रगत देखिन हुन्न पिजी दिन्छ भन्छन्।
हजुर हजुर, होइन, त्यसमा चाहिँ यस्तो छ, तपाईँको गृह मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ त्यसमा। अब गृह मन्त्रालयको तर्फबाट हामी छलफल गर्छौँ, सर यत्तिको चाहिँ अब फिल्म लाइनको भएको हुनाले, हामी फिल्मबाट गएको हुनाले हामीले यत्तिको सम्मलाई चाहिँ यति छुट दिनुपर्छ है सर। अब छन् नि विकृतिहरू छन्, कति छन् होइन, विकृतिहरूलाई देखाएर त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको छ भने त्यसलाई पिजी दिनुपर्ने आवश्यकता छैन। तर खालि त्यसलाई नेगेटिभै रूपमा प्रस्तुत गरेछ भने चाहिँ पिजी दिनुपर्छ, किनकि सँगै गरेर बच्चाले पनि त त्यो युनिभर्सल भन्ने बित्तिकै बच्चा एक्लै जान पायो। अब पिजी भनेपछि प्यारेन्ट्स गाइडमा जान पायो, प्यारेन्ट्स गाइडमा गएपछि प्यारेन्ट्सले त बुझाउनु पाउँछ नि त, त्यो कारणले पिजी हो। पिजीलाई पिजी भनेर यहाँ महाभारत भन्ने चाहिँ होइन क्या, पिजी नराम्रो होइन,
पिजी नराम्रो नि होइन, एक्लै जान पाएन, केटाकेटीले एक्लै फिल्म किन हेराउने, त्यो पनि राम्रो कुरा हो।
सबैभन्दा त पिजी नै राम्रो हो नि। युनिभर्सल भनेर चाहिँ एउटा बाहिरतिर जाँदाखेरि के रहेछ त भन्दा युनिभर्सल रहेछ भन्ने हुन्छ भन्ने हिसाब किताबले मात्रै हो।
अनि अर्को एडल्ट भन्ने हुन्छ फेरि,
एडल्ट भन्ने चाहिँ हुन्छ, तर नेपालमा एडल्ट चाहिँ दिन हुँदैन भन्ने पक्षमै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने विकृति हाम्रो त संस्कृति त्यो होइन नि त, हाम्रो संस्कृति फरक छ।
हो
संस्कृति फरक भएको हुनाले एडल्ट चाहिँ नराख्दाखेरि राम्रो हुन्छ भने अहिले चाहिँ एडल्ट चाहिँ राखेको छ राख्न चाहिँ, किनभने विदेशी फिल्म पनि आउँछन्, त्यो टाइपको फिल्मलाई प्रदर्शन गर्न दिने कि नदिने, अब यहाँ विवाद छ क्या अलिकति,
नेपाललाई नदिने अनि विदेशीलाई दिने भनेर पनि मिलेन फेरि।
त्यो पनि समस्या छ। त्यो भावनाले एडल्ट दिने, जस्तै अस्ति मैले एउटा चाहिँ हाम्रो निर्मातासँग अलिकति ऊ पऱ्यो, एउटा सिन अलिकति हामीले कल्पना नगरेको सिन चाहिँ थियो एउटा फिल्ममा, अनि त्यो सिन हटाउन भन्यौँ, भनेपछि उहाँले मेरो सिन के कारणले हटाउनु भयो, हामीलाई हाम्रो समाजमा पच्ने सिन होइन यो, त्यो भावनाले काट्नुहोस् भनेको।
भनेपछि
उहाँले भन्दै हुनुहुन्थ्यो तँलाई मैले राम्रोसँग चिनेको छु रे भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
भनेपछि सेन्सर बोर्डमा बस्नलाई चाहिँ मान्छेले धम्की पनि सहन पर्ने रहेछ।
अब पर्ला, अब त्यो चाहिँ हामी अन्याय गर्दैनौँ, निर्मातालाई नै मर्न दिँदैनौँ र हाम्रो कला संस्कृतिलाई पनि मर्न दिँदैनौँ, हाम्रो राष्ट्रलाई नै मर्न दिन त भएन नि त।
अच्छा ल भयो,
जस्तै तपाईँको हाम्रो चाहिँ अस्ति भर्खर अलिकति विवादितै भयो मधेसी पुत्र भन्ने, तपाईँको चाहिँ अब सिके राउत सम्बन्धी केस लिएर आएको थियो, त्यसमा चाहिँ सिके राउत सम्बन्धी चाहिँ कुरा आएको थियो। अब राज्यले चाहिँ उसको बारेमा प्रतिबन्ध लगाइराखेको कुरालाई सेन्सर बोर्डले दिएर विवादास्पद बनाउनुभन्दा त्यो चिजहरू चाहिँ काटिदिउँ भनेर चाहिँ पछि म्युजिक मात्रै हाल्न लाएर पठाइदिएका पनि छौँ।
ल त्यो कुरा एकदम चाहिँ मुख्य भनेको अलिकति देखिएको समग्रमा चाहिँ बुझाइ हो नि त, यो मान्छेको चाहिँ सेन्सरमा प्रति भएको गलत धारणा पनि चाहिँ भागोस् होइन त, होइन त, सद्विचार जागोस् भन्ने हिसाबले बाबुसँग मैले कुरा गरेँ होइन त।
हजुर हजुर, त्यो त गर्नै पर्छ, किनभने मान्छेलाई धेरैलाई चाहिँ थाहा छैन नि त। सेन्सरमा चाहिँ नचाहिँदा मान्छेहरू जान्छन् यान त्यान भन्ने चाहिँ उहाँहरूलाई बाहिर परिरहेछ। अब सेन्सर भनेको यस्तो हो भनेर चाहिँ बाहिर हामीलाई पनि सुनाउनुहुन्छ कसै कसैले, तर हामी त्यहाँ बसिसकेपछि एउटा छातीमा हात राखेर चाहिँ गर्नु पर्यो, किनभने निर्माता मर्नु भएन, फिल्म उहाँले मेकिङ गर्नुभएको छ होइन, उहाँले लगानी गर्नुभएको छ, उहाँ मर्नु भएन। अर्को उहाँले लगानी गरेको छ भन्दैमा राष्ट्रलाई र आफ्नो चाहिँ कला संस्कृतिलाई चाहिँ हानि हुने कुरा चाहिँ उहाँले राखिदिनु भएन क्या फिल्ममा।
हो।
त्यो दुईटा त समायोजन त हुनु पर्यो नि त।
र त्यसमा चाहिँ सबभन्दा बाबुले जुन एउटा चाहिँ नियम बनाउने भन्ने कुरो आएको छ नि त, हो त्यो चाहिँ नियम चाहिँ चाँडै बनेर चाँडै राम्रो होस्, त्यो भएपछि सेन्सर बोर्डमा बस्नेलाई सजिलो, सबैलाई सजिलो हुन्छ।
सबैलाई सजिलो हुने गरी अहिले चाहिँ हामीले अलि गरिरहेको छौँ। सायदै 1-1.5 महिनामा चाहिँ यसको छिनोफानो हुन्छ।
ल एकदम राम्रो। अब यही हो गफ देबिराम बाबु हो नि त। अब बाबुको कलाकारिताको चाहिँ अलिकति मैले कुरा कोट्याए कसरी सुरु भयो नि त, एउटै बसेमा चाहिँ अब लामो कुरा गर्न नि सकिन्न होइन त।
होइन, ठिकै छ। अब फेरि फेरि नि त आउने बाटो चाहियो,
पर अर्कोचोटि आज चाहिँ भनेर चाहिँ फेरि अर्को प्रसङ्ग पाइयो नि त होइन।
अनि फेरि आउनु परेन।
ल एकदम राम्रो, खुसी लाग्यो, ल एकदम धन्यवाद
अब हजुरबा जस्तो मान्छे, ए के अरे बाजे जस्तो मान्छेलाई हात मिलाउनु राम्रो कि नमस्कार गर्नु राम्रो?
बाजे। होइन, हात आयो, केही हुन्न, केही हुन्न।
नमस्कारै गरौँ होइन, हो र?
ए एकदम ल।